तपाईँको माझमा आज फेरि पनि प्रभुको वचनबाट केही कुराहरू आशिषहरू बाँड्न पाउँदा खुसी छु र यो मौका दिनुहरूलाई म धन्यवाद दिन चाहन्छु। तयार हुनुहुन्छ वचन सुन्नलाई? नआत्तिनुहोस्, मैले छोटो लिएर आएको छु आज चाहिँ। कति समय हामी चाहिँ एकदमै लामो, एकदमै भनौँ न धेरै कुराहरू बोल्दछौँ। कति समय अनि कतिलाई अल्छी पनि लाग्न सक्दछ है। धेरै बोलिराख्दा नि कतिलाई चाहिँ अल्छी पनि लाग्दछ र धेरै बोलिराख्दा नि त्यो एउटा पोइन्टमा पनि हामीले कति समय हामी पुग्न सक्दैनौँ। त्यसको मतलब फेरि धेरै नबोल्ने भने नि होइन, वचन हो, हामीले बोल्नु पनि पर्दछ। र आज चाहिँ मैले तपाईँको माझमा छोटकरीमा केही कुराहरू मैले लिएर आएको छु। हामीले हेरिरहेको वचनहरू हो। अनि तपाईँको माझमा आज चाहिँ एउटा लुका 19 अध्यायको 1 के होला त? लुका 19 1 लिएर आएको छु। के छ होला त्यसको टपिक्समा? जखायसको बारेमा है, पुड्को मानिस जक्कैको बारेमा, जक्कै पनि हामी भन्दछौँ। जक्कैको बारेमा चाहिँ म तपाईँहरूलाई आज जक्कैको यस जीवनबाट अनि यो कथाबाट चाहिँ हामी केही कुराहरू सिक्नेछौँ। अनि जक्कै चाहिँ कस्तो मान्छे थियो?
कर उठाउने।
पुड्के मानिस थियो है, कर उठाउने। अनि यो पढ्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ भन्नुहोस् है त, जक्कै चाहिँ कस्तो खालको मान्छे थियो?
परमेश्वरका
पुड्को थियो, कर उठाउने,
सबैबाट लुट्ने, धन सम्पत्ति थुपार्ने त्यस्तो थियो।
लुट्ने, एउटा धनी व्यक्ति। होइन, हामी सरले हेर्दाखेरि चाहिँ एकदम धनी व्यक्ति थियो, साथै कर उठाउनु भएपछि उसले पक्कै पनि मान्छेलाई ठगेर होइन, एउटा डर धम्की देखाएर पैसाहरू लिन्थ्यो होला, करहरू उठाउँथ्यो। अनि त्यही करबाट चाहिँ उसले आफ्नो जीवनहरू अनि गुजारा गर्दै थियो त्यही पैसाहरूबाट। अनि एकदमै धनी व्यक्ति थियो जक्कै चाहिँ। अनि मैले आजको टपिक चाहिँ के लागेको छ भने यस लुका 19 1देखि 10 पदसम्मबाट चाहिँ अनि समस्यालाई होइन येशुलाई हेरौँ है, समस्यालाई होइन येशुलाई हेरौँ आज। अनि यही विषयमा चाहिँ हामी केही कुराहरू छलफल गर्नेछौँ अनि केही कुराहरू म तपाईँको माझमा बाँड्नेछु। समस्यालाई होइन येशुलाई हेरौँ। अनि जक्कैको जीवनलाई हामी मनन गर्नेछौँ है। अनि हामी हेर्दैछौँ भने अनि यहाँ चाहिँ अनि 19देखि हामी यही भित्रबाट हामी आज बच्चा केही कुराहरू हामी सिक्नेछौँ 19 1देखि 10 भित्रबाट। अनि कर उठाउने जक्कायस, हामी शीर्षकमा नै हामी पाउँदछौँ कर उठाउने जक्कायस चाहिँ एउटा कर उठाउने व्यक्ति थियो है। रोमी सरकारको लागि उसले चाहिँ कर उठाउने काम गर्दथ्यो। अनि यसरी लेखेको छ, एक पदमा पढ्न चाहे, येशू एरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। एरिहो भनेको एउटा सहर होइन। अनि यरिहोको चाहिँ एउटा इतिहास छ। अनि मैले हेर्दै थिएँ, अनि यो चाहिँ एउटा पहिलो बस्ती हो। अनि जहाँ चाहिँ अनि इजरायलीहरू चाहिँ अनि कनानको भूमिमा आक्रमण गर्दाखेरि चाहिँ अनि भेट भएका थिए त्यहाँ चाहिँ। अनि यो चाहिँ एउटा प्रख्यात सहर पनि थियो एरिहो। अनि त्यहाँबाट यो एरिहो चाहिँ अनि सबै ठाउँहरूबाट चाहिँ अनि एउटा भनौँ न एउटा मुख्य एउटा स्थल, सबै ठाउँहरूबाट चाहिँ प्रवेश गर्ने एउटा स्थल थियो। यो चाहिँ शान्ति र समृद्धिको स्थान भनेर चाहिँ एरिहोलाई चिनिँदथ्यो। अनि एउटा मानिलियो चाहिँ एउटा मुख्य एउटा व्यापारिक केन्द्र, एउटा व्यापार गर्ने ठाउँ जस्तो एउटा व्यापारिक केन्द्र थियो होइन। विभिन्न किसिमका सामानहरू, माल सामानहरू त्यहाँबाट चाहिँ अनि आउने जाने आयात निर्यात गर्ने कामहरू चाहिँ त्यस ठाउँबाट हुँदथ्यो। अनि त्यही ठाउँमा, त्यही एरियो ठाउँमा चाहिँ अनि एकदमै प्रख्यात ठाउँ थियो, एउटा व्यापारिक केन्द्र थियो। अनि त्यही ठाउँमा चाहिँ एउटा कर उठाउने एउटा प्रमुख एकजना धनी व्यक्ति थिए जसको नाउँ चाहिँ जकाइस थियो। अनि येशू चाहिँ एरियोमा प्रवेश गरेर त्यसभित्रबाट जाँदै हुनुहुन्थ्यो हामी भन्न पाउँदछौँ एकमा। अनि येशू ख्रीष्ट चाहिँ एरियोभित्र पस्नुभयो। अनि उहाँ चाहिँ अनि एरियोको बाटो भएर यरूशलेममा जाँदै हुनुहुन्थ्यो।
है। उहाँको दिन नजिक आइरहेको हुनाले अनि हामी पछि त्यो अगाडिबाट हामी पछाडि हेऱ्यो भने पाउँदछौँ, उहाँको दिन नजिक आइरहेको हुनाले उहाँ त्यो पिताको वचन पुरा गर्नले चाहिँ अनि सहरहरू अनि विभिन्न गाउँहरू सहरहरू हुँदै चाहिँ अनि त्यस ठाउँहरूबाट शिक्षा दिँदै अनि मानिसहरूलाई विभिन्न किसिमका अचम्मको कामहरू गर्दै मानिसहरूलाई निको पार्दै शिक्षा दिँदै चाहिँ अनि यरूशलेमको यात्रा गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँको गन्तव्य चाहिँ यरूशलेम थियो, तर येशू चाहिँ यरीहो भएर त्यही क्रममा चाहिँ उहाँ चाहिँ यरीहो भएर चाहिँ त्यो ठाउँ भएर चाहिँ अनि जाँदै हुनुहुन्थ्यो है। अनि दुईमा म पढ्ने तपाईँहरूको माझमा। अनि त्यहाँ जकाइस नाउँ भएका एकजना मानिस थिए, तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। जकाइस अघि तपाईँहरूले पनि भनिसक्नुभयो, एकदम धनी मानिस थिए, कर उठाउने मानिस थियो ऊ चाहिँ। अनि अहिलेसम्म हामीलाई थाहा छैन, यहाँसम्म पढ्दासम्म थाहा छैन ऊ चाहिँ पुड्को थियो, अल्को थियो है, अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन। हामीलाई थाहा छ कि ऊ चाहिँ कर उठाउने व्यक्ति थियो, एकजना धनी मानिस थिए, कर उठाउनेहरूमा चाहिँ प्रमुख अनि एकदमै धनी मानिस थिए है। अनि येशू चाहिँ यरीहो भएर जाँदै हुनुहुन्थ्यो अनि त्यस सहरमा भएर। अनि जब त्यस ठाउँमा जानुभयो येशू, अनि त्यहाँ चाहिँ एउटा घटना घट्यो। अनि जुन घटनाले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ त्यहाँ चाहिँ अनि रोक्न लगायो। भगवान् येशू ख्रीष्ट चाहिँ त्यहाँ चाहिँ अडिनु भयो। उहाँ चाहिँ मानिसहरूलाई सिकाउँदै उहाँ जाँदै हुनुहुन्थ्यो, त्यही क्रममा चाहिँ एउटा घटना घट्यो। अनि त्यो घटनाले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ अनि रोक्न लगायो। अनि जक्कै चाहिँ अनि त्यहाँ चाहिँ किन त जक्कैको कारणले गर्दाखेरि त्यो कर उठाउने एउटा धनी व्यक्तिको कारणले गर्दा चाहिँ अनि येशू ख्रीष्ट चाहिँ रोक्न बाध्य बनायो त्यहाँ चाहिँ। अनि जक्कै चाहिँ एउटा हिब्रू नाम हो। अनि तपाईँलाई थाहा छ जक्कैको अर्थ?
हजुर।
पुड्को मानिस चाहिँ नभन्ने, पुड्को चाहिँ अहिलेसम्म हामी आएकै छैनौँ। जक्कैको अर्थ मैले हेर्दै थिएँ, जक्कै चाहिँ एउटा हिब्रू नाम हो जसको अर्थ चाहिँ एउटा सफा अनि शुद्ध। जक्कै, जकाइसको अर्थ चाहिँ जक्कै एउटा हिब्रू नाम हो, यसको अर्थ चाहिँ सफा र शुद्ध हो है। नाम चाहिँ एकदमै कस्तो कस्तो अर्थ दिने खालको नाम रहेछ नि है, सफा शुद्ध है। तर उनी चाहिँ एउटा भ्रष्ट कर उठाउने व्यक्ति थिए रोमी सरकारको लागि। नाम चाहिँ जकाइस, एउटा सफा सफा हृदय भएको एकदमै शुद्ध शुद्ध होइन नाम चाहिँ, तर उसको काम चाहिँ एउटा भ्रष्ट टाइपको कर उठाउने व्यक्ति होइन, आफ्नै मानिसहरूबाट चाहिँ होइन छलेर ढाँटेर करकापमा लगाएर चाहिँ अनि अरू सरकारको लागि चाहिँ रोमी सरकारको लागि चाहिँ कर उठाउने व्यक्ति थिए। उसको नाम चाहिँ, नामको अर्थ चाहिँ एकदमै असल नामको अर्थ चाहिँ, तर उसको काम चाहिँ एकदमै भ्रष्ट खालको काम। र कतिले चाहिँ नि जकाइसलाई चाहिँ एउटा हाँसोको पात्र पनि बनाएका थिए होलान् त्यो समयमा होइन। र हामी संसारमा हेऱ्यौँ भने एउटा पुड्को मान्छे यदि हाम्रै माझमा यदि पुड्को मान्छे आयो भने एक प्रकारले हामीलाई अलिकति हाँसोको पात्र, हामीलाई हाँसो आइपर्दा आउँदछ हामीलाई होइन। हामीले कतै हेऱ्यौँ भने पनि ओहो कस्तो पुड्को मान्छे होइन, त्यो प्रकारको हामीलाई चाहिँ आइहाल्दछ होइन। अझै बालबच्चाहरूलाई हेऱ्यो भने उनीहरूले झन् होइन झन् जिस्काउने रमाउने उडाउने गर्दछन्। अनि जकाइसलाई पनि सायद त्यस्तै गर्दथ्यो होला मानिसहरूले, हाँसोको पात्र पनि बनाएका थिए होला उसको शारीरिक बनावटको कारणले गर्दाखेरि। र कतिले उसलाई घृणा पनि गर्दथे, धेरैले घृणा गर्दथे, मन पराउँदैन थियो उसलाई। ऊ पुड्को भएको कारणले घृणा गरेको होला त होइन नि है।
होइन।
ऊ चाहिँ एउटा कर उठाउने भएको कारणले गर्दा मान्छेलाई धम्काएर होइन एउटा कर उठाएर अनि आफ्नो जीविकोपार्जन गर्ने अनि अरू रोमी सरकारको लागि कर उठाउने आफ्नै मानिसहरूबाट, अनि त्यस कारणले गर्दा त्यहाँका मानिसहरूले चाहिँ उसलाई चाहिँ अनि घृणा गर्दथे। अनि त्यही पैसाले चाहिँ ऊ चाहिँ एकदमै धनी व्यक्ति भएर चाहिँ बसिरहेको थियो है। अनि त्यहाँ जकाइस नाउँ भएका एकजना मानिस थिए, तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। जकाइस चाहिँ एउटा उसको नामको अर्थ चाहिँ सफा शुद्ध थियो अनि उसको काम चाहिँ एउटा कर उठाउने मानिस थियो होइन, एकदमै छली गर्ने खालको, एकदमै कर उठाउने भन्ने बित्तिकै होइन अनि एउटा अब बेग्लै प्रकारले हेर्दछन् मान्छेहरूले, अनि त्यस्तो खालको मानिस थियो ऊ चाहिँ। अनि जब येशू चाहिँ यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, अनि त्यो जकासले अनि 3 हामी हेरौँ, यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। बल्ल यहाँ आएर पुड्को आएको छ। अनि ऊ चाहिँ पुड्को पनि रहेछ। पुड्को भने है एकदमै एकदमै सानो होला पुड्के होइन, यस्तो यस्तो टुकुन टुकुन गरेर हिँड्ने एकदमै पुड्के नै होला। अब जब हामी कल्पना गरौँ, अब एकदमै भिड छ, येशू ख्रीष्ट जाँदै हुनुहुन्छ एरियामा भएर, अनि मानिसहरूले येशू ख्रीष्टलाई हेर्नलाई ठेलामठेल गर्दै एकदमै भिड छ त्यहाँ। हामी जसै हेर्दछौँ भने एकदमै भिड छ। अनि त्यो भिडमा चाहिँ अनि उसले पनि सुन्यो होला होइन, येशू भन्ने को रहेछ र यसरी आउँदै हुनुहुन्छ, मान्छेको भिडभाड छ। अनि त्यो पुड्को मान्छेले होइन कर उठाउने ठाउँमा बसिरहेको थियो होला, पैसाहरू टन्नै लिएर बसेको थियो होला, अब उसँग धेरै उसको मान्छेहरू पनि थियो होला, उसँग काम गर्ने सहयोगीहरू होइन साथीहरू थियो होला, उसको गार्डहरू थियो होला। अनि जब उसले त्यो अनि येशू ख्रीष्ट चाहिँ अनि यही बाटो भएर जाँदै हुनुहुन्छ भनेर उसले थाहा गर्यो। अनि उसले चाहिँ साँच्चै नै को रहेछ र हो, को हुनुहुँदो रहेछ भनेर तिनले हेर्न चाहन्थे अरे। उसले चाहिँ चाहना गर्यो होइन। त्यो कर उठाउने एउटा धनी व्यक्तिले चाहिँ जब येशू ख्रीष्ट त्यही बाटो भएर जानुहुन्छ भन्ने उसले सुन्यो, अनि उसले चाहिँ अनि को हुनुहुँदो रहेछ र हो, म पनि हेर्छु भन्ने उसले चाहिँ चाहना गर्यो। उसले चाहना गर्यो, तर पुड्को भएको हुनाले अनि भिडले गर्दा तिनले देख्न सकेनन्। अनि यहाँ चाहिँ समस्या छ, उसले चाहना गर्यो तर उसमा चाहिँ समस्या छ। आज हामीले पनि धेरै कुराहरू चाहना गर्दछौँ अनि हामीमा पनि विभिन्न किसिमका समस्याहरू हुँदछ। अनि त्यस्तै प्रकारले अनि त्यो जक्कैले चाहिँ त्यो अनि पुड्को व्यक्तिले चाहिँ अनि उसले पहिला पक्कै पनि सुनेको थियो होला, अनि एकदमै भिडभाड छ, मान्छेहरू किन येशू ख्रीष्टको बारेमा उसले पक्कै पनि सुनेको थियो होला। अनि त्यही समयमा उसले बुझ्दै थियो होला। अनि उसले चाहिँ चाहना गर्यो येशू ख्रीष्टलाई हेर्न पऱ्यो, को हुनुहुँदो रहेछ र हो, यस्तो यस्तो अचम्मको मान्छे को हुनुहुँदो रहेछ, उहाँ विभिन्न किसिमको रोगी मानिसहरूलाई निको पार्ने होइन, एकदमै असल प्रकारले शिक्षा दिने, मानिसहरूलाई एउटा आफ्नो मार्गमा हिँडाउने होइन, मानिसहरूलाई असल समाचार सुसमाचार सुनाउने को व्यक्ति रहेछ भनेर चाहिँ पक्कै पनि उसले सुनेको थियो। र त्यही भएको कारणले गर्दा उसले चाहिँ एकचोटि हेर्नु पर्यो भनेर उसले चाहना गर्यो। एकदमै पुड्को भनेको चाहिँ एकदमै अल्गो अल्गो मान्छेहरू थियो होइन, पुड्को यति यति छ होला ऊ होइन, कसरी देख्छ, खुट्टा खुट्टामा छ होला मान्छेहरूको भिडमा यता अनि यता अनि होइन। अनि उसमा चाहिँ एउटा समस्या छ त्यहाँ चाहिँ, उसले चाहना गर्यो येशू ख्रीष्टलाई हेर्नलाई, एउटा समस्या ऊ चाहिँ पुड्को छ र अर्को चाहिँ त्यहाँ चाहिँ भिडहरू छ, एकदमै भिड छ है। उसको पहिलो समस्या एउटा शारीरिक समस्या, शारीरिक रूपले ऊ पुड्को छ, अनि अर्को चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै भिडहरू छ। उसले चाहना गर्यो तर त्यहाँ चाहिँ अनि त्यो येशूलाई हेर्न चाहिँ उसलाई चाहिँ समस्या छ त्यहाँ चाहिँ। 4मा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि यीशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। अनि एउटा पुड्को मान्छेले अनि अब मानिलिउँ होइन, अब एरियोबाट अनि यरूशलेम जाने एउटा बाटो थियो होला, अनि पक्कै पनि अब त्यसले अनि त्यही अनुसार उसले एउटा दिमाग लगाएर भनौँ न, उसले त्यही अनुसारले सोचेर चाहिँ अनि दौडेर गयो त्यो पुड्को मान्छे। यस्तो भिडको माझमा ऊ चाहिँ दौडेर अनि हामी के पाउँदछौँ, दौडेर एउटा अन्जिरको रुखमा चढे। उसमा समस्या थियो, येशूलाई हेर्नको लागि समस्या थियो। एउटा समस्या ऊ पुड्को थियो र अर्को मानिसहरू एकदमै भिड ठेलामठेल भिडहरू थियो होला त्यो समयमा। अनि त्यतिखेर चाहिँ ऊ चाहिँ चाहना गर्यो, अनि चाहना गरेर चाहिँ त्यत्तिकै बसिरह्यो, ए म पुड्को छु, अब कसरी हेर्ने, यत्रो भिडहरू छ। ऊ चाहिँ त्यत्तिकै बसिरहेन, उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे। एक त ऊ एकदमै कर उठाउनेहरूको प्रमुख धनी लाग्छ, त्यो ठाउँमा चाहिँ एकदमै चिनेको व्यक्ति थियो होला, सबै डराउँदै थियो होला उसलाई देखेर होइन। पुड्कै भए पनि एकदमै अधीनता, एकदमै त्यहाँ चाहिँ आफ्नो शासन चलाएर बसेको व्यक्ति थियो होला।
र? अनि त्यस्तो भिडबाट चाहिँ दौडिकन, अब दौडे दौडिकन चाहिँ अनि त्यसले चाहिँ रुखमा चढ्नु चाहिँ अनि एउटा उसको लागि चाहिँ अलिकति नसुहाउने कुरा पनि थियो। र हामी हेऱ्यौँ भने अनि त्यतिखेरको त्यो संस्कृति र त्यस ठाउँको चलन अनुसार चाहिँ त्यस ठाउँको है त्यो एरियामा भएको त्यो ठाउँको संस्कृति र त्यस ठाउँको चलन अनुसार कुनै पनि व्यक्ति रुखमा चढ्नु भनेको चाहिँ एकदमै लाजमर्दो कुरा थियो त्यतिखेरको समयमा चाहिँ। अनि त्यो चाहिँ राम्रो कुरा मानिँदैन थियो त्यतिखेर चाहिँ। तर जक्कै चाहिँ त्यो भिडबाट चाहिँ एउटा हेरौँ, अब उसलाई थाहा थियो त्यतिखेरको त्यो चलन, त्यहाँको नियम चाहिँ त्यो रुखमा चढ्नु चाहिँ कुनै पनि व्यक्ति रुखमा चढ्यो भने चाहिँ एकदमै उसलाई चाहिँ एउटा नराम्रो, एकदमै लाजमर्दो कुरा थियो, त्यो कुरा मान्दथे त्यहाँका मानिसहरूले त्यो समयमा चाहिँ। अनि ऊ चाहिँ त्यो कुनै कुरा प्रभाव नगरिकन अनि दौडेर गइकन चाहिँ अनि रुखमा चढे, किनकि यीशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। ऊ चाहिँ सबै कुरा उसले मतलबै गरेन। ऊ एकदम धनी मानिस थियो, मान्छेको अगाडि एउटा लाजको कुरा हुँदथ्यो होइन, कर उठाउने व्यक्ति। अनि त्यही माथि रुखमा चढ्यो भने चाहिँ त्यहाँका मानिसहरूले चाहिँ त्यहाँको परम्परा अनुसार एकदमै तल्लो स्तरको उसले हेर्दथे। रुखमा चढ्ने मानिसहरू चाहिँ एकदमै लाजमर्दो, एकदम शरमको कुराहरू भन्दै थियो उनीहरूले चाहिँ। तर पनि ऊ चाहिँ ती सबै कुरा प्रवाह नगरिकन चाहिँ रुखमा चढेर चाहिँ येशुलाई हेर्नलाई चाहिँ अनि रुखमा चढ्यो। अनि आज तपाईँ मैले के सिक्न सक्दछौँ भने यसबाट चाहिँ हामी चाहना गर्दछौँ होइन, हामी चाहना गर्दछौँ, धेरै चाहना गर्दछौँ। हामी यीशु जस्तै हुन चाहँदछौँ, हामी आत्मिक रूपमा बढ्न चाहँदछौँ, चाहन्छौँ नि होइन कि चाहँदैनौँ?
चाहन्छ। चाहन्छु।
हामी येशू ख्रीष्टलाई हेर्न चाहँदछौँ, हामी उहाँ जस्तै हुन चाहन्छौँ, हेर्न चाहन्छौँ नि।
यस।
हामीहरूको भिडमा पनि जक्कैको जीवनमा जस्तो हामीहरूको जीवनमा पनि जक्कैको त्यो उसको जस्तो अनि समस्या चाहिँ हामीहरूकोमा पनि छ। हामी चाहन्छौँ, हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ, हामी येशू ख्रीष्टलाई हामी हेर्न चाहँदछौँ। अनि हामीमा पनि जक्कैको जीवनमा जस्तो अनि समस्याहरू हामीहरूमा पनि छ। अनि यो स्थितिमा हामीहरूमा पनि ती समस्याहरू छ। हामी चाहना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ, प्रभु म तपाईँको आत्मिक, हामी तपाईँसँगै भए, तपाईँ जस्तै भएर हामी जिउन चाहँदछौँ, आत्मिक रूपमा हामी बढ्न चाहन्छौँ। जक्कैले पनि येशू ख्रीष्टलाई हेर्न चाह्यो। आज तपाईँ मैले पनि येशू ख्रीष्टलाई हेर्न चाहन्छौँ, हामी उहाँ जस्तै भएर जिउन चाहन्छौँ। अनि जक्कैको जीवनमा अनि एक त ऊ पुड्को थियो, अनि एकदमै मानिसहरूको भिडभाड थियो त्यहाँ, अनि उसलाई चाहिँ एकदमै गाह्रो गाह्रो अनि अप्ठ्यारो परिस्थिति थियो येशू ख्रीष्टलाई हेर्नलाई। आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न किसिमका समस्याहरू छ। हामी येशू ख्रीष्टलाई हेर्न चाहँदछौँ अनि हामी येशू ख्रीष्ट जस्तै भएर जिउन चाहन्छौँ, हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ, हामी आशिषित जीवन जिउन चाहन्छौँ। तर हामीहरूको जीवनमा कुनै न कुनै समस्या छ, किनकि हामी संसारमा छौँ अनि हाम्रो समस्याहरूबाट आज त्यो अनि त्यस कारणले मैले आज त्यही टपिक्स ल्याएको थिएँ कि हाम्रो समस्याहरूबाट हामीले येशू ख्रीष्टलाई हेरौँ, समस्यालाई होइन तर येशू ख्रीष्टलाई हेरौँ। यदि जकायसले चाहिँ त्यो पुड्को मान्छेले यदि आफ्नो समस्यालाई हेरिकन कर उठाउन बसिरहेको थियो भने टेबलमा कर उठाउँदै थियो होला, मानिसहरूको भिडभाड थियो, उसले कामहरू गर्दै थियो होला, उसको सहयोगीहरू थियो होला, उसले चाहना गर्यो अहिले यता आयो भने हेरौँला, देखिएला नि इलेक्सनमा, अब कहाँ म पुड्को पनि छु, अब यत्रो भिड छ, कमसेकम उसले सक्थ्यो होला, उसले सोर्स फोर्स लगाएर ए त्यहाँ भिडहरू हटा भनेर मान्छेहरू पनि लगाउन सक्थ्यो होला होइन। त्यस्तो शरमको सबै कुरा बिर्सेर उसले चाहिँ कुनै कुनै किसिमको आफ्नो पद, आफ्नो जिम्मेवार, आफ्नो त्यो समाजको त्यस कुन रूपले हेर्ला त्यो सबै कुनै कुराको पनि प्रभाव नगरिकन चाहिँ अनि उसले चाहिँ त्यहाँ चाहिँ एउटा भनौँ न सेक्रिफाइस जस्तै होइन र एक प्रकारले त्यो कुनै कुराको प्रभाव नगरिकन चाहिँ उसले आफ्नो मान मर्यादालाई, आफ्नो इज्जतलाई त्यत्रो ठाउँ त्यत्रो देशमा उसले एउटा धनी व्यक्ति, एकदमै मानेको व्यक्ति, त्यो सबै कुरालाई बिर्सेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ हेर्नलाई मात्र पनि ऊ चाहिँ त्यो रुखमा, अन्जिरको रुखमा चढेको छ। आज तपाईँ र म पनि हामी संसारमा छौँ अनि यो परिस्थितिहरूमा हामी छौँ। हाम्रो जीवनमा पनि धेरै किसिमका यस्ता समस्याहरू छ। हामी मण्डलीमा आउँदछौँ अनि हामी प्रार्थना गर्दछौँ, प्रभु हामी तपाईँ जस्तै हुन चाहँदछौँ, आत्मिक जीवनमा बढ्न चाहन्छौँ। अनि हामी कति समय चाहना मात्रै गरेर हामी चाहिँ बसिरहेका हुँदछौँ।
हामी चाहना मात्रै गरेर बसिरहेका हुँदछौँ, प्रार्थना गर्छौँ अनि त्यही अनुसारले चाहना मात्रै हामी चाहेर मात्रै बसिरहेका हुँदछौँ। जकैले पनि चाहेर मात्रै बसेको भए चाहिँ अनि अन्त्यमा गएर उसले चाहिँ मुक्ति पाउने थिएन। अनि आज हाम्रो जीवनमा पनि कति समय हामी निराश हुँदछौँ अनि हामीमा चाहिँ अनि विभिन्न किसिमका अनि समस्या हामी फसिरहँदछौँ, किनकि हामीले चाहना गर्दछौँ अनि हामी त्यत्तिकै बसिराख्दछौँ। र आजको वचनले हामीलाई सिकाउँदछ, हाम्रो समस्याहरूबाट भएर चाहिँ हामीले येशुलाई हेरौँ, येशुलाई खोजौँ। अनि येशुलाई खोज्नको लागि आज तपाईँ र ममा चाहिँ कति हामीले माया गरेका कुराहरू होला। उसको पद थियो नि त, जकैले एउटा उसको मान मर्यादा थियो, तर उसले बिर्सियो त्यो सबै कुराहरूलाई, सोच्दै सोच्दैन उसले ती कुराहरूलाई। बस उसको चाहना थियो कसरी हुन्छ मैले येशुलाई हेर्नुपर्छ, चाहे भिड होस् जेसुकै होस्, म माथि रुखमा चढेर हुन्छ कि कसरी हुन्छ, उसको चाहना थियो येशू ख्रीष्टलाई हेर्ने चाहिँ। आज तपाईँले मेरो जीवनमा पनि हामीले चाहना गर्छौँ, एकदम राम्रो कुरा, हामी प्रभु ख्रीष्ट भएर जिउन चाहन्छौँ, एकदम राम्रो कुरा हो। तर हाम्रो चाहना चाहिँ जसरी हुन्छ हामी चाहिँ त्यो कुराहरू चाहिँ हामी त्यसमा चाहिँ लागि पर्नु पऱ्यो, जसरी जकै लागि परेको छ। हेर्ने मात्रै कुरा हो, सायद अलिकति पर गएपछि पनि उसले हेर्न सक्दथ्यो, रुखमै चढ्नुपर्ने स्थिति पनि थिएन होला। एउटा पुड्को मान्छेलाई रुखमा चढ्न पनि गाह्रो हुन्छ एक हिसाबले। त्यहाँ चाहिँ उसले चाहिँ एकदमै दुःख गरेको छ। आज तपाईँ र मैले पनि अनि हामी येशू ख्रीष्टमा अगाडि बढ्नको लागि हामी चाहना मात्रै गरेर नबसौँ, होइन, चाहना मात्रै गरेर नबसौँ, तर हामीले गर्नुपर्ने कुराहरू र कतिपय हामीले छोड्नुपर्ने कुराहरू, कतिपय हामीले मूल्य चुकाउनु पर्ने कुराहरू, हामी ती कुराहरूलाई हामीले विचार गरेर हाम्रो समस्याहरूबाट जब जब हामीले अनि येशू ख्रीष्टलाई हामी हेर्दछौँ, अनि तपाईँ मेरो जीवनमा पनि अनि जकैको जीवनमा जस्तै प्रभुले अनि कामहरू गर्नुहुँदछ है। र त्यही भन्न चाहन्छु, हामी हाम्रो जीवनमा प्रभुलाई काम गर्न दिनु भने चाहिँ हामीले चाहिँ चाहना मात्रै नगरिकन हाम्रो समस्याहरू, हाम्रो यी सबै कुराबाट हामीले चाहिँ अनि प्रभुलाई हेर्नुपर्दछ। दिनदिनको जीवनमा हामीले उहाँलाई खोज्नुपर्दछ। हामी अगाडि बढ्नेछौँ। अनि जब यीशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तपाईँले मैले चाहिँ केही चाहना गर्दछौँ भने नि होइन, अब मानिलिउँ हामीले एउटा चाहना गर्दछौँ, हामीले घर बनाउनुपर्छ है, एउटा जग्गा लिनुपर्दछ, हामीले एउटा चाहना गर्छौँ, हामीले इच्छा गर्छौँ, अनि एकदमै मरिमेटेर हामी 2-4 वर्ष काम गरेर हामी जसरी पनि हामी बनाइ छाड्छौँ होइन र, घर बनाउँछौँ, जग्गा लिन्छौँ। अब मानिलिउँ अब एकदमै राम्रो मोबाइलको खाँचो छ हामीलाई, अब त्यही अनुसारले हामीले त्यसलाई नै त्यही अनुसारले हामीले चल्दै जान्छौँ, त्यसलाई मेकअप गर्दै जान्छौँ र हामीले अवश्य पनि त्यो मोबाइल चाहिँ हामी चाहना गरेपछि लिन्छौँ लिन्छौँ, किन्छौँ किन्छौँ नै हो नि है। हाम्रो दिदीलाई पनि अस्ति भएर नयाँ मोबाइल लिनुभएको छ है। अब हामीले भन्न खोजेको हामीले केही कुरा चाहना गर्छौँ भने हामीले त्यसलाई हासिल गर्छौँ गर्छौँ, हामी त्यसलाई प्राप्त गर्छौँ गर्छौँ नै, एकदमै लागि पर्दछ क्या हामी। हाम्रो शारीरिक कुराहरू अनि हामीलाई शारीरिक रूपमा चाहिने कुराहरू, सांसारिक कुराहरू प्राप्तिको लागि चाहिँ हामीले चाहिँ एकदमै लागि पर्दछौँ है, एकदमै लागि पर्दछौँ। चाहे खर्च घटाएर हुन्छ कि होइन, अलिकति पैसा जम्मा गरेर हुन्छ, हामी लागि पर्दछौँ, त्यो अनुसारले हामी चल्दछौँ। तर हाम्रो आत्मिक जीवनको लागि, हाम्रो आत्मिक जीवन वृद्धिको लागि चाहिँ अनि हामीले चाहिँ अनि ती कुराहरू हामीले सोच्नु चाहिँ जरुरी छ आज। अनि त्यस्तै अनुसारले यदि हाम्रो आत्मिक जीवन वृद्धिको लागि पनि हामी लागि पर्यो भने अवश्य पनि जसरी जकैलाई प्रभुले बोलाउनु भयो नि, तपाईँले मलाई पनि प्रभुले बोलाउनु हुँदछ, आज तिम्रो घरमा बस्नु परेको छ आज भनिकन। जब जकै चाहिँ रुखमा चढेर अनि येशूलाई हेर्दै थियो होला है, अनि उसले येशूलाई हेर्दै थियो होला रुखमा चढेर होइन र। जसले चाहना गर्छ अनि येशू चाहिँ अवश्य पनि त्यो ठाउँमा हुनुहुँदछ, त्यस व्यक्तिसँग हुनुहुन्छ। जसले चाहना गरेर चाहिँ उसले चाहिँ कुनै कुराको प्रवाह नगरिकन एउटा त्यागको कुराहरू, समर्पणताको कुराहरू सबै कुरा छोडिकन उसले चाहिँ बिर्स्यो। उसले त्यो समयमा चाहिँ म कर उठाउने व्यक्ति हो, धनी व्यक्ति हो, उसले मतलबै छैन, एउटा मानिएको व्यक्ति हो, ती सबै कुरा बिर्सेर चाहिँ अनि त्यो समयमा रुखमा चढ्ने मानिसले चाहिँ उनीहरूले चाहिँ एकदमै नराम्रो दृष्टिले हेर्थे, तर पनि ती सबै कुरा उसले छोडिकन चाहिँ ऊ चाहिँ रुखमा चढेर येशू ख्रीष्टलाई हेऱ्यो। अनि अनि अर्को कुरा, जसले चाहिँ दिलो ज्यानले प्रभुलाई खोज्दछ, म तपाईँहरूलाई ग्यारेन्टीको साथ भन्न चाहन्छु, प्रभु चाहिँ तपाईँहरूसँग चाहिँ अवश्य पनि हुनुहुन्छ।
Amen.
जसले खोज्छ है, जसले खोज्छ दिलो ज्यानले। अनि जब जकाइसले अनि येशू ख्रीष्टलाई हेरेर रुखमा चढेर अनि तपाईँ अनि उहाँ मास्तिर हेरेर तिनलाई भन्नुभयो, जकाइस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। है हेर्नु है त, एउटा कर उठाउने व्यक्ति, अनि उसलाई थाहा थियो होला होइन, एकदम कर उठाउने व्यक्ति दुनियाँसँग ठगेर लिइरहेको छ पैसा, एकदमै सबैले उसलाई मान्दैन भनेर एउटा नराम्रो दृष्टिकोणले हेर्दछन्, घृणा गर्दछन्। अनि येशू ख्रीष्टको बारेमा पक्कै पनि त्यसले सुनेको थियो होला जकैले होइन, र उहाँ चाहिँ एकदमै असल व्यक्ति अब सुनेको थियो होला होइन। अनि जुन व्यक्तिलाई हेर्न चाहेर ऊ चाहिँ रुखमा चढेको थियो, हेर्न मात्रै उसले चाहना गरेको चाहिँ, अनि त्यही व्यक्तिले चाहिँ आज त्यही व्यक्तिले उसलाई चाहिँ ए जक्कै झट्टै ओर्लेर आऊ, मलाई तिम्रो घरमा बस्नु परेको छ। उसले सोचेको पनि थिएन होला, उसले कल्पना नै गरेको थिएन होला कि ऊ चाहिँ अनि येशू ख्रीष्ट चाहिँ उसको घरमा आएर चाहिँ अनि बस्नुहुन्छ भनेर। उसले त सिर्फ हेर्ने मात्रै चाहना गरेको थियो है, सोच्दै नसोचेको कुरा। तपाईँ र मैले चाहिँ अनि हाम्रो दिलो ज्यानले उहाँलाई खोज्दछौँ भने प्रभु ख्रीष्टले चाहिँ सोच्दै नसोचेको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि गर्नुहुँदछ।
Amen.
र हामी चाहिँ चाहना मात्रै गरेर नबसौँ, अनि हामी चाहिँ अलिकति एक स्टेप माथि उठौँ है। कति समय अनि हामी चाहिँ चाहना मात्रै गरेर बसिरहेका हुँदछौँ। हो, प्रभुले आफ्नो समयमा गर्नुहुन्छ भनेर हामी चाहिँ प्रार्थना मात्रै गरेर हामी चाहना मात्रै गरेर बसिरहेका छौँ। तर हामी चाहिँ एक स्टेप माथि जाने समय आइसकेको छ। आज जकै पनि यदि अनि त्यो उसको समस्यालाई हेरिकन, उसको स्थितिलाई हेरिकन चाहना मात्रै गरेर बसेको भए अनि आज उसले चाहिँ अनि अन्तिममा आएर मुक्ति पाउने थिएन। र उसले चाहिँ केही पनि कुरा प्रवाह नगरिकन अनि येशू ख्रीष्टलाई हेर्ने चाहना गरिकन उसले एकदमै मेहनत गरिकन अनि रुखमा चढिकन अनि जब येशू ख्रीष्टलाई हेऱ्यो अनि सोच्दै नसोचेको कुरा उसले चाहिँ येशू ख्रीष्टलाई हेर्ने मात्रै चाहना गरेको थियो, तर येशू ख्रीष्टले चाहिँ उसलाई म तिम्रो घरमा बस्नु परेको छ आऊ भनेर बोलाउनु भएको छ। अनि तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे है। खुसी साथ झट्ट हतार हतार पुड्को मान्छे होइन, हतार हतार ओर्लिकन आइकन अनि खुसी साथ उहाँको सत्कार गरेको छ। सायद भन्न सक्थ्यो होला उसले, प्रभु नआउनुहोस्, म त एकदमै पापी मान्छे हो, कहाँ तपाईँ मेरो घरमा आयो भने त मान्छेहरूले के भन्ला, के सोच्ला होइन, सोच्दै सोचेको थिएन, म केही तयारी पनि छैन। तर पनि ती सबै कुराहरू उसले बिर्सिकन अनि एकदमै झट्टै भनेको छ, यहाँ चाहिँ बिस्तारै पनि होइन, एकदमै हतार हतार झट्टै ओर्लेर आएर अनि खुसी साथ, एकदमै खुसी साथ अनि उहाँको सत्कार गरे। अनि मानिसहरूले एकदमै भिड थियो त्यहाँ होइन, अब येशू ख्रीष्टलाई पछ्याइरहेका धेरै व्यक्तिहरू पनि थिए। अनि जब उसले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरे अनि त्यहाँ चाहिँ के भएको छ त, हामी साथमा हेरौँ। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए। है, धेरै मानिसहरू थिए त्यहाँ। अनि जब जक्कैलाई चाहिँ येशू ख्रीष्टले आऊ आज म तिम्रो घरमा बस्नु परेको छ भनेर भन्नुभयो, अनि ऊ चाहिँ हतार हतार गरिकन रुखबाट ओर्लेर आइकन चाहिँ अनि उहाँले चाहिँ आफ्नो घरमा स्वागत गरेको छ। अनि त्यहाँ चाहिँ त्यो भिड एकदमै भिडभाडले त्यहाँका वरिपरिका मानिसहरूले, त्यस ठाउँका मानिसहरूले चाहिँ अनि गनगनाउन लाग्यो, किनकि जकाइस चाहिँ एकदमै पापी मानिस थियो होइन, कर उठाउने सबैको एकदमै घृणा गर्ने व्यक्ति थियो। अनि येशू ख्रीष्ट चाहिँ एकदमै असल व्यक्ति होइन, सब येशू ख्रीष्ट त्यो समयमा चाहिँ होइन येशू ख्रीष्ट एकदमै असल मान्छे व्यक्ति, अनि यो व्यक्ति त पापीको घरमा पो जान लाग्यो त, कस्तो होइन, मानिसहरू गनगनाउन लागे त्यो समयमा, किनकि ऊ चाहिँ एकदमै मानिसको दृष्टिले चाहिँ एकदमै पापी थियो ऊ चाहिँ दृष्टिमा चाहिँ जकै चाहिँ। अनि त्यो पापीको घरमा पाहुन नपो गयो, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
आमेन।
आमेन।
जब मानिसहरू गनगनाउन लागे अनि येशू ख्रीष्टले, ए जकायस, तिमी त पापी रहेछौ, मान्छेहरू कति ठगेर लिएछौ, त्यो सबैले फिर्ता गरिदेऊ भन्नुभयो।
भएन।
एकदमै अचम्मको कुरा छ। कति माया गरेर धनी व्यक्तिले पैसा थुपारेर राखेको छ, होइन? त्यहाँ चाहिँ येशू ख्रीष्टले, ए पैसा देऊ, गरिबहरूसँग कति लुटेका छौ, कति कर लिएका छौ, तिमीले फिर्ता गर, तब मात्र तिमीले मुक्ति पाउँछौ। किनकि जसले चाहिँ प्रभुलाई खोज्दछ नि, अनि उसको हृदय चाहिँ अवश्य पनि परिवर्तन हुँदछ। एकदमै थुप्राएर राखेको धन सम्पत्ति थियो होला उसले चाहिँ। अनि त्यहाँ चाहिँ मानिसहरू गनगन गर्न लागेपछि चाहिँ उसले चाहिँ खडा भएर भनेको छ। त्यहाँ धेरै मानिसहरू थियो होला, उसँग काम गर्ने व्यक्तिहरू पनि थियो, होइन र? उसको परिवारमा उसको परिवारहरू साथै धेरै समाजमा ती व्यक्तिहरू जम्मा भएको थियो होला। अनि जब मानिसहरूले गनगनाएको उसले सुन्यो, अनि येशू ख्रीष्टले के भन्नुभएको छ नि त्यहाँ, उसले सुन्यो मानिसहरूले गनगनाएको, पापीको घरमा पाहुना लाग्न गयो भनेर। जकासले त्यहाँ खडा भएर भनेको छ, सबैको माझमा खडा भएर भनेको छ, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग, होइन, कति धेरै धन सम्पत्ति थियो होला, एकदमै धनी व्यक्ति, कर उठाउने, आधा भाग चाहिँ गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु अरे। हेर्नुहोस् है, जब प्रभुलाई खोज्दछौँ नि हामीले दिलो ज्यानले, जब हामी प्रभुलाई खोज्दछौँ त्यहाँ चाहिँ अनि क्षमाको कुराहरू पनि हुँदछ। उसले कतिलाई हामी यहाँबाट हामी बुझ्न सक्दछौँ, कतिलाई अन्यायपूर्वक पनि उसले पैसाहरू लिइरहेको थियो, ठगिरहेको थियो, होइन, गरिबहरूबाट लिइरहेको थियो। उसले चाहिँ त्यो क्षमाको हृदय आएको छ त्यहाँ चाहिँ। उसले चाहिँ 4 गुणा फिर्ता, हेर्नुहोस् त, 4 गुणा बढी अन्यायपूर्वक केही लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु भनेर भनेको छ। हामी विचार गरौँ, आज हाम्रो जीवनमा पनि अनि कति कुरा हामीले चाहिँ छोड्नुपर्ने कुराहरू छ, हामीले पक्रिराखेका हुँदछौँ, एकदमै माया लाग्ने कुराहरू हुँदछ हाम्रो जीवनमा। मानिलिउँ हाम्रो समाजमा हाम्रो नाम मर्यादा, होइन र, यी कुराहरूले गर्दा नि कति हामीलाई अड्काइराखेको हुनसक्दछ। संसारमा छौँ भने हामीले एउटा समाजको बन्धनले, एउटा हाम्रो कामहरूले, विभिन्न किसिमका कुराहरूले हामीलाई अड्काइराखेको हुनसक्दछ, अल्झाइराखेको हुनसक्दछ र हामी ती कुराहरूमा अल्झिरहेर बसिरहेका छौँ कि है। हामीले चाहिँ हाम्रो जीवनमा भने जस्तो भएको छैन अनि हामी चाहिँ एकदमै सोचमा छौँ, सधैँ हामीमा समस्याहरू आइपर्दछ। अनि त्यस्तो यदि हामीमा भएको छ भने चाहिँ हामी केही कदम अगाडि बढ्नुपर्ने चाहिँ समय आएको छ। उहाँलाई हामीले दिलो ज्यानले खोज्नुपर्ने अवस्था आएको छ। अब हामी चाहिँ एक प्रकारले अब हामी मण्डली आउँदछौँ, होइन, हामी दिनदिनमा हामी बिहान बेलुका प्रार्थना गर्दछौँ, एकदम राम्रो हो, होइन, राम्रो कुरा हो। तर पनि हामीले चाहिँ अझै जकायसले जस्तो चाहिँ हामी चाहिँ एक स्टेप अगाडिकन त्यो रुखमा चढ्ने समय आएको छ। किनकि धेरै समस्याहरू छ हाम्रो जीवनमा पनि, जकायसमा जस्तै संसारमा छौँ, विभिन्न किसिमका भिडका कुराहरू छ, मानिसहरूको कुराहरू छ, अनि हामी चाहिँ त्यो रुखमा चढ्ने समय चाहिँ आएको छ उहाँलाई हेर्नलाई चाहिँ। अनि जब उसले चाहिँ अनि यी कुराहरू भन्यो त्यो खडा भएर, अनि तब यीशुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन् है। अनि एकजना धनी व्यक्ति, कर उठाउने, सबैबाट घृणित व्यक्ति, आज उसले र उसको परिवारले चाहिँ अनि मुक्ति पाएको छ त्यहाँ चाहिँ। आमेन।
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 मुक्ति पाउन सजिलो रहेछ त?
छैन रहेछ।
सजिलो रहेछ त? उसले विचार गर्दा उसले के के गरेछ मुक्ति पाउनलाई? एक त पुड्को मान्छे, भिडमा दौडा दौड ठलामठल गरेर सकि नसकी रुखमा चढ्यो है,
अर्को भयो गरेको सबै सम्पत्ति।
त्यो पनि भयो। अनि रुखमा चढ्यो, सकि नसकी रुखमा चढ्यो। रुखमा चढ्नु फेरि त्यो समयमा चाहिँ एकदमै नराम्रो कुरा मानिँदथ्यो। त्यो कुरालाई उसले प्रभाव गरेन, सोचेन। फेरि झट्टपट्ट झरिकन, झर्न पनि गाह्रै भयो होला, झरेर आयो, खुसी साथ स्वागत गर्यो। धेरै कुरा उसले सेक्रिफाइस गर्यो, भयो भरको सम्पत्ति उसले कति समयसम्म सम्पत्ति थुपारेर राखेको थियो होला, उसको सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदियो र अन्यपूर्वक लिएकोहरूलाई फेरि पनि 4 गुणा फिर्ता गरिदियो। मुक्ति पाउनु चाहिँ सजिलो छैन प्रिय। आज मान्छेले हेर्दाखेरि होइन, आज हामीले सरल हिसाबमा हेर्दाखेरि भन्छौँ हामी क्रिस्चियन चाहिँ एकदमै फलदायी जीवन छ होइन। मान्छेले हेर्दाखेरि ओहो क्रिस्चियनहरू त एकदमै खुसी हुँदछन्। तपाईँले मलाई पनि लाग्न सक्दछ क्रिस्चियन जीवन चाहिँ एकदमै भयो, विश्वास गर्यो, पानीको बप्तिस्मा लियो, सिद्धियो, बिहान बेलुका प्रार्थना गर्यो, हर हप्ता सङ्गति आयो, त्यतिले मात्र चाहिँ आज तपाईँ र मैले चाहिँ अनि मुक्ति पाउन सक्दैनौँ। साँचो मुक्ति पाउनु भनेको चाहिँ हामीले चाहिँ दिनदिनको जीवनमा हाम्रो समस्याहरूबाट चाहिँ हामीले येशू ख्रीष्टलाई हेर्नु पर्यो। हामी कति समय चाहिँ हाम्रो समस्याहरूलाई मात्रै हेरेर हामी अड्किरहेका हुँदछौँ। एउटा खाँचो छ हामीसँग, केही कुराको आर्थिक समस्या खाँचो छ, हामी त्यो खाँचोलाई मात्रै हेरेर बसिरहेका हुँदछौँ। हामी वचनहरू पाउँदछौँ जहाँ अनि समस्याहरू सँगसँगै प्रभुले हामीलाई उम्कने बाटो पनि दिनुहुँदछ र कति समय त्यो बाटोलाई चाहिँ हामीले चाहिँ वास्ता गर्दैनौँ अनि हामीले हेर्दैनौँ अनि हामी चाहिँ त्यो समस्याहरूलाई मात्रै हेरेर बस्दछौँ। यदि जक्कैले पनि आफ्नो समस्याहरूलाई मात्रै हेरेर बसेको भए, त्यहाँ थियो नि त रुख थियो, उसले हेऱ्यो, पक्कै पनि मैले माथि के कसैबाट हेर्न सक्छु भनेर ऊ चाहिँ रुखमा चढ्यो नि त। अनि उसले देख्यो, उसले हेर्न मात्रै चाहन्थ्यो, तर पनि त्यहाँ चाहिँ प्रभुले चाहिँ आऊ म तिम्रो घरमा बस्नु परेको छ, उसले सोच्दै नसोचेको कुरा। अनि आज अन्तिममा आएर आज यस घरमा मुक्ति आएको छ होइन र। आज त्यो जक्कैको कारणले गर्दाखेरि उसले मात्र नभइकन अनि उसको घरले, उसको परिवारले मुक्ति पाएको छ। अनि त्यति मात्र नभइकन फेरि त्यहाँ गरिबहरूले पनि त्यहाँ मुक्ति पाएका छन्। उनीहरूले पनि, उसले चाहिँ गरिबहरूलाई आधा सम्पत्ति बाँडिदिएको छ। सायद गरिबहरू पनि त्यहाँ खुसी भएका छन्, त्यहाँको समाजहरू। एउटा घृणित व्यक्ति चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ फेरि पनि सबैबाट माया पाउने एउटा त्यो काम चाहिँ उसले गरेको छ है। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी चाहिँ हाम्रो समस्याहरूलाई होइन है। अनि कति समय हामी विश्वासीहरूमा चाहिँ त्यही बानी हुँदछ, हामी चाहिँ समस्याहरूमा नै भुलेर बसिरहेका हुँदछौँ। समस्या आउँछ नै आउँछ नै हाम्रो जीवनमा है, चाहे आर्थिक समस्या होस् होइन, साथीभाइबाट होस्, परिवारबाट होस्, हाम्रो शारीरिक रूपबाट होस्। जब हामी हाम्रो यी समस्याहरूबाट भएर हामी येशू ख्रीष्टलाई हेर्दछौँ, हाम्रो दिलो ज्यानले हामी उहाँलाई खोज्दछौँ भने अवश्य पनि जक्कैको जीवनमा जस्तै प्रभु ख्रीष्ट पनि तपाईँ मेरो जीवनमा आउनुहुँदछ। आमेन।
Amen. Amen.
म वचनको अन्तिम अन्तिममा आइसकेको छु। अनि जक्कैले चाहिँ विभिन्न समस्याको बावजुद पनि चाहिँ उसले चाहिँ येशूलाई हेर्नलाई चाहना लिएर चाहिँ ऊ रुखमा चढ्यो है। अनि येशूलाई हेऱ्यो उसले चाहिँ। अनि आज तपाईँ मेरो जीवनमा पनि विभिन्न किसिमको समस्याहरू छ, अवश्य पनि छ। तपाईँ मेरो जीवनमा विभिन्न किसिमको समस्याहरू छ, जस्तै जक्कैको जीवनमा थियो। अनि हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू छ भनेर चाहिँ हामी यत्तिकै नबसौँ है। अनि तपाईँ मेरो जीवनमा जे जस्तो समस्याहरू भए पनि हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा हामी शरीरमा अस्वस्थ होला होइन, हाम्रो काममा हाम्रो समस्याहरू होला, हामी संसारमा समस्या होला। अनि मानिलियो अझ यो समयमा फेरि पनि यो कोभिडले गर्दाखेरि अलिकति समस्याहरू भइरहेको छ होइन। अनि कति समय हाम्रो जीवनमा यस्ता दुःखजनक कुराहरूले हाम्रा समस्याहरूलाई, आज ती समस्याहरूले गर्दा चाहिँ हामी चाहिँ बसी नराखौँ, हामी चाहिँ चाहना मात्रै गरेर नबसौँ, हामी चाहिँ रुखमा चढ्ने समय आएको छ। अनि कति समय चाहिँ हामी अनि रुखमा चढ्ने समय भनेको चाहिँ हामी चाहिँ प्रभुमा अझै जुन स्थितिमा थियौँ हामी त्योबाट चाहिँ हामी एक स्टेप माथि उक्लिने समय आएको छ है। तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। र हामी एकले अर्कालाई उत्साह दिइकन हामी चाहिँ अनि अझै अगाडि बढ्नेछौँ। अनि कतिजना आज मण्डलीमा अनि हामी धेरै कमी, यो कोभिडको कारणले गर्दा पनि मण्डलीमा हामी धेरै कमहरू भइरहेका छौँ। हाम्रो सङ्ख्याहरू पनि हामी कममा छौँ अहिले। कतिजना दाजुभाइहरू आउनु सक्नुभएको छैन। अनि यो चाहिँ समस्या हो, किन आउनु पाउनु भएको छैन त? उहाँले चाहना त गर्नुहुन्छ होला पक्कै पनि। यदि चाहना गऱ्यो भने चाहिँ केही न केही जसरी पनि मिल्छ कि। यदि चाहना गऱ्यो भने केही न केही समस्या छ नि त, चाहना गर्नुहुन्छ। अब कसैसँग पैसा नहोला आउनलाई, गाडी भाडा नहोला, समस्या होला, कसैलाई अब कम्पनीमा काम होला। यीशुलाई हेर्ने चाहना छ, मण्डलीमा आउने चाहना छ, तर त्यहाँ चाहिँ समस्या छ। अब कसैलाई पैसा नहोला, कसैलाई कम्पनीमा काम होला, काम गर्नु बोलाएको छ होला, विभिन्न किसिमको आफ्नो समस्या होला। कतिजना बिमारी अवस्थामा हुनुहुन्छ, आउनु सक्नुभएको छैन होला। अनि त्यो चाहिँ समस्या हो। त्यही समस्याहरूबाट नि जब हामी चाहिँ दिलो ज्यानले हामी उहाँलाई हेर्ने इच्छा गर्दछौँ, उत्कट इच्छा गर्छौँ भने चाहिँ अवश्य पनि त्यहाँ चाहिँ अनि बाटोहरू चाहिँ खोलिदिनुहुन्छ प्रभुले। है, आज पैसा छैन म बस्छु भनेर मात्रै बसेर मात्रै चुप्प लाएर बसेर त भने हामी कतिजना दाजुभाइहरू हुनुहुन्छ, उहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, तपाईँ आउनुहोस् है, यसरी हामी मिलाउन सक्दछौँ। कसैजना दुःखमा पनि हुनुहुन्छ होइन, केही नभए पनि तपाईँहरूले फोन गरिकन यस्तो छ भने हामी प्रार्थना गरिदिन सक्दछौँ होइन। विभिन्न प्रकारको विभिन्न माध्यमहरूद्वारा हामी चाहिँ अनि नजिक हुने मौकाहरू पाउँदछौँ, सहायता पाउने मौकाहरू पाउँदछौँ। त्यस कारण हामी चाहिँ बसी नराखौँ होइन। एउटा मनतातो जस्तो बाइबलले भन्दछ, चिसो न तातो, मनतातो चाहिँ काम छैन कि चिसै हुनु कि चाहिँ तातो हुनु, मनतातो भएर चाहिँ काम छैन। त्यस कारण हामी चाहिँ आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, हाम्रो परिस्थितिहरूबाट चाहिँ, हाम्रो विभिन्न किसिमका परिस्थितिहरूबाट, हाम्रो समस्याहरूबाट भएर चाहिँ हामी चाहिँ येशू ख्रीष्टलाई हेरौँ। अनि त्यो हेर्ने क्रममा चाहिँ हामीले धेरै कुराहरू छ, हामी हेर्ने मात्र होइन, हामी चाहिँ कति कुरा त्यहाँ चाहिँ त्याग्नुपर्ने कुराहरू छ, छोड्नुपर्ने कुराहरू छ, हाम्रो मान, हाम्रो इज्जतले हाम्रो छोड्नुपर्ने कुराहरू छ। जस्तै जक्कैले चाहिँ उसको सबै सम्पूर्ण कुराहरू त्यागिकन उसले चाहिँ येशू ख्रीष्टलाई हेऱ्यो र अन्तिममा आएर उसले साथै उसको परिवारले अनि त्यो समाजले चाहिँ त्यहाँ चाहिँ अचम्म तरिकाले मुक्ति पाएको कुराहरू पाउँदछौँ। आज तपाईँले मैले पनि प्रभु ख्रीष्टबाट पूर्ण रूपमा चाहिँ आशिष साथै मुक्ति पाउनु हो भने चाहिँ अनि जकासले जस्तो सबै कुरा थुपारेर मात्रै राख्ने कोसिस नगरौँ भनेर चाहिन्छ। हामी संसारमा छौँ, तर हामीले चाहिँ अझै वचनमा भनेअनुसार हाम्रो दिलो ज्यानले उहाँलाई खोज्यौँ भने प्रभुले अझै अवश्य पनि अझै प्रशस्त गरेर हामी दिनुहुन्छ। तपाईँले मैले त हाम्रो जीवनमा आशिष पाउँछौँ पाउँछौँ नै, अनि हाम्रो परिवारले, हाम्रो मण्डली परिवारले, साथै हाम्रो समाजले पनि आशिष पाउँदछ। आमेन।
आमेन।
आज तपाईँ र मबाट हुन्छ। मैले तपाईँहरू माझमा ल्याएको वचन यति नै छ आजको वचन। आशा छ तपाईँहरूले केही आशिष पाउनुभएको छ। बाँकी समय म फेरि सञ्चालनलाई दिँदै म बिदा हुन चाहन्छु। जय मसीह।